सुनसरी सदरमुकाम इनरुवादेखि हरिनगरा गाउँपालिकाको रामनगर भुटाहासम्मका मरिकले दिनरात एक गरेर छठ लक्षित बाँसका सामग्री बनाउन व्यस्त बनेका छन्। जिल्लाका विभिन्न नगरपालिका तथा गाउँपालिकामा रहेका मरिक समुदायले छठ आउन केही दिन बाँकी छँदा उनीहरूलाई बाँसको सामग्री बनाउन भ्याइ नभ्याइ भएको छ। छठमा प्रयोग हुने कोनिया, ढाकी, नाङ्लो लगायतका बाँसका सामग्री बनाउन व्यस्त बनेको स्थानीयवासीको भनाइ छ। छठ नजिकिएको बेला बाँसका सामग्रीको माग अत्यधिक हुने गरेको र त्यो बेला बनाउनका लागि भ्याइ नभ्याइ हुने भएकाले अहिलेदेखि नै आफूहरू बाँसको सामग्री बनाउन लागेको मरिक समुदायले बताएका छन्। गाउँ गाउँबाट अहिले नै 150 देखि 250 सम्मका बाँस किनेर ल्याई छठमा प्रयोग हुने सामग्री बनाउन लागेको स्थानीयवासी गीता मरिकको भनाइ छ। छठ पर्वमा बाँसकै सामग्री बढी मात्रामा आवश्यक पर्ने भएकाले वर्षभरि आम्दानी गर्न नपाएका मरिकलाई यस पर्वको बेलामा राम्रो आम्दानीको अवसर समेत भएकाले उनीहरू व्यस्त हुने गरेका छन्। राम्रो आम्दानी गर्ने उद्देश्यका साथ एक महिना अगाडिदेखि नै बाँसको सामग्री बनाउन उनीहरू व्यस्त भएका छन्। बाँसको सामग्री अरू बेला कमै मात्रा बिक्री हुने गरेको भए पनि पर्वमा अत्याधिक मात्रामा बिक्री हुने गरेको मरिक समुदायका स्थानीयको भनाइ छ। छठ पर्व मनाउने प्रत्येक वर्ष बढेकाले बाँसको सामग्री सबैलाई पुर्याउन नै गाह्रो हुने भएकाले यति बेलादेखि नै सामग्री बनाउन मरिक व्यस्त बनेका हुन्। छठमा बाँसका सामग्री पुर्याउनलाई आफूहरू महिना दिन अघिबाट नै काममा व्यस्त बनेको स्थानीयवासी भट्टाई मरिकले बताउनुभयो। हरिनगरा र भुटाहाबाट 150 देखि 250 सम्मका बाँस खरिद गरी सामग्री बनाई स्थानीयको छठलाई सहज पार्ने प्रयासमा आफूहरू रहेको राधे मरिकले बताउनुभयो। यता भुटाहाका मरिक जस्तै लौकही, श्रीपुर, मध्य हर्साही, भोक्राहा, इनरुवा, डुम्राहा र झुम्काका मरिक समेत छठ लक्षित बाँसका सामग्री बनाउन व्यस्त रहेको पाइएको छ। यसरी मरिक समुदाय आधुनिकतासँगै बाँसको सामग्रीको माग घटेको बेला चाडपर्वमा बाँसको सामग्री बिक्री हुने भएकाले यसैमा भए पनि चित्त बुझाउन बाध्य भएका छन्। उनीहरूले मरिक समुदायको जीवनस्तर उकास्नका लागि बाँसको सामग्री नभई त्यसको विकल्प वा व्यवसायीकरणमा ध्यान दिनुपर्ने आवश्यकता रहेको बताएका छन्।